अब यसलाई उहाँले अब तपाईँलाई एउटा उयो दिन्छ, डिरेक्सन दिन्छ कि कता साइडबाट चाहिँ एन्ट्री र कुन चाहिँ साइड। तपाईँहरूको एउटा जिज्ञासा चाहिँ त्यो हो नि त, माने क्युरोसिटी चाहिँ जस्ट you want understand कहाँबाट चाहिँ एक्जिट हुन्छ, कहाँबाट चाहिँ एन्ट्री हुन्छ होइन।
जिज्ञासा छ नि।
अन्त उहाँले एउटा तपाईँहरूलाई त्यसको एउटा पिक्चर ड्र गरेर दिन्छ, अहिले भनिदिन्छ होइन। त्यहाँबाट उपरान्तको अब जुन चाहिँ नापजोक त अस्ति गरिसकेको छ र नापजोक भइ पनि रहेको छ, त्यसमा त अब हामीलाई केही भन्नु छैन। र अब तपाईँहरूले एउटा कन्फिडेन्स लेभल डेभलप गर्नुको लागि चाहिँ अहिले उहाँले तपाईँहरूलाई एक दुईवटा यो गरिदिनुहुन्छ।
हामीलाई चाहिँ त्यति नै हो आज।
अन्त अरू कुरो त
खालि गाडी चाहिँ कहाँबाट पस्ने
होइन, अहिले त हाम्रो भर्खर यो सर्वे भएको त बेसी टाइम भएको छैन तपाईँको होइन।
भएको छैन, भएको छैन।
अहिले हामी डिजाइनिङ स्टेजमै छ। अहिले डिजाइन गर्दैछ, किनभने यो त एरिया ठुलो छ, अलिक कम्प्लिकेटेड पनि छ हो।
हजुर हजुर।
अन्त हामीले अहिले डिजाइन त गर्दैछ, अहिले नै त्यो फाइनलाइज त भएको छैन। तपाईँको अन्डरग्राउन्ड पार्किङ हुन्छ, त्यो एउटै हो। यो रोड लेभलमा तपाईँको दोकानहरू आउँछ, अन्त माथि तपाईँको आइसिडिएसहरू के के आउँछ, गभर्मेन्टको कतिवटा पछि कुरा हो त्यो चाहिँ होइन।
त्यो पछि कुरा
अहिले त हामी डिजाइनिङ स्टेजमै छ, अलिकति टाइम त लाग्छ हामीलाई कि, किनभने यो अलिकति एरिया ठुलै पऱ्यो हो, हामीले अलिकति सोचेर सम्झेर गर्नु पऱ्यो फेरि हो।
पक्का।
पक्का यसरी ट्याक्कै भनेर पनि हुँदैन। आज तपाईँहरूलाई मैले एउटा कुरा भनिदिँदा फेरि भोलिको दिनमा चेन्ज भयो भने त्यो पनि अप्ठ्यारो हुन्छ हो।
हामीले तपाईँको कुरा काटे जस्तो कि मेरो त आवाज अझै बस्दैछ हेर त हो।
हजुर
हामीलाई एसडिओ साहबले घरिघरि बोलाउनु हुँदैछ, यस गरिदिइहाल्यो भने चाहिँ हामी उता करस्पोन्डिङ चलाउँछ भन्ने कुरो थियो। अन्त अस्ति पनि एउटै कुरो खालि आज हामी भेट भएको त्यति खालि हो। हाम्रो अब यो बजार त्यहीँ बस्यो, खालि उहाँहरूले भन्नुहुँदैछ तल सिटी सेन्टर जस्तो गाडी चाहिँ सब अन्डरग्राउन्ड।
हजुर अन्त
अन्त हामीले त्यति खालि बुझ्नु आज आएको, त्यति खालि तपाईँले
ए
अब
टेन्सन गरेको पछि पछि कुरा
यो त अलिकति यस्तो हो नि त, यो त अब तपाईँको अलिकति हामीलाई पनि कतिवटा कुरा अब धेरैवटा कुरा सोच्नुपर्छ। तपाईँको सेफ्टी फिचर्सहरू हुन्छ कतिवटा हो, कति किनभने बाटो छेउमा छ हो, कति मेन रोड छेउमा छ, कतिवटा कुरा काम गर्दा सुविधा कस्तो पार्नुपर्छ, त्यो धेरै कुरा सोचेर सम्झेर पनि गर्नुपर्छ।
बुझ्नु पऱ्यो। हजुर, राइट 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 छ हजुर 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 ज्यू।
अहिले त हामी डिजाइनिङ स्टेजमा छ, अलिकति टाइम लाग्छ। उहाँलाई हामी इन्फर्मेसन दिन्छ नि, हामी सरलाई इन्फर्मेसन दिन्छ।
त्यसो गरौँ न त सब नाप्ने सक्ने त नापिरहेकै छ, नाप्नु पनि के यो त यहीँ नै छँदैछ।
हजुर हो नि,
हजुर
मेन कुरो यति नै हो कि हामीलाई खालि एसडिओ साहबले चाहिँ कहिले कहिले तपाईँले यसो भने पनि उहाँको पनि ठिकै हो कुरा, उहाँलाई पनि माथिबाट आउँछ प्रेसर होइन। अन्तखेरि हामीले यस हुन सकेको छैनौँ भनेपछि हामीले त्यही कागज र त्यो अन्डरग्राउन्डको चाहिँ पहिला एकपल्ट नक्सा हेरेपछि त्यसपछि हामी डिसिसन लिन्छौँ। डिसिसन त के र सप्लाई राखेर बातहरू गर्नु पऱ्यो हामीले। लु यो छ है प्रोजेक्ट चाहिँ, अब तपाईँहरूको पनि भन्नु के छ, खुसी राजी है गरेर अन्त यस गर्छौँ। यस त हामीले लास्टै गर्नु पऱ्यो नि त होइन र?
हो नि, किनभने अब 400 जना छ हाम्रो मेम्बर्सहरू, सबैलाई खुसी नै राख्नु पर्यो
428।
हजुर हजुर
होइन। उनीहरूको सहमति बिना त हामी के गर्न सक्दैनौँ, उहाँहरूको सहमति चाहिँ मेन हो नि त।
होइन, विशेष कुरा चाहिँ अब तपाईँहरूमा एउटा कन्फिडेन्स डेभलप गर्ने काम हो जुन चाहिँ अथोरिटीको होइन।
त्यो त हामी गरि नै रहेको छौँ सरहरू है।
ज्यू
अन्त अब सबैले दार्जिलिङ डेभलपै होस् भन्छ, दार्जिलिङमा सबै कुरो राम्रै होस् भन्छ।
हजुर
अन्त त्यही धारणामा त्यही सोचमा अब हाम्रो चिफको पनि त्यही एउटा सोच छ, अनित थापाज्यूको, कि दार्जिलिङमा राम्रो होस्। र अब त्यो जुन चाहिँ डिजाइनिङ प्रोसेसमा छ जुन चाहिँ काम अहिले, त्यसमा उहाँहरूले त्यो डिजाइनिङ गरे पश्चात चाहिँ जुन चाहिँ तपाईँहरूलाई एउटा लाइन ड्र गरेर दिन्छ, त्यो गर्दाखेरि हामी एकपल्ट फेरि बस्नै पर्छ।
ज्यू,
अन्त अस्ति पनि हामी बात भएको छ कि हामी एकपल्ट म्युनिसिपालिटीमा बसेर हामी एकअर्कामा बातचित गरेर त्यहाँबाट के अरे तपाईँको एसडिओ साहबको एउटा डिरेक्सन छ, एसडिओ साहबलाई पनि एउटा उहाँलाई एउटा डिरेक्सन दिएको छ। त्यो प्रकारले हामीले अब अलमोस्ट यो तपाईँको कति टाइम लाग्छ तपाईँलाई यो ड्र गरेर गर्नु, किनभने एसडिओ साहबलाई पनि एउटा टाइम लाइन दिनुपर्छ,
टेन्टेटिभ टाइम लाइन चाहिन्छ।
त्यसले गर्दाखेरि
हो
हजुर, हामीलाई 15-20 डेज त एक महिना पक्कै किनभने हामीलाई पनि यस्तो हुन्छ,
लिनुहोस् न।
तपाईँ समय लिनुहोस् न, राम्रोसँग गर्नुहोस्।
हामीले मात्रै गरेर हुँदैन, मैले मात्रै गरेर हुँदैन, मैले पनि हाम्रो डिपार्टमेन्ट सरहरू हुनुहुन्छ हो, उनीहरूसँग सहयोग गर्नु एकपल्ट उनीहरूको पनि अब आइडियाजहरू बुझ्नु पऱ्यो, उहाँहरूको पनि डिपार्टमेन्ट हुनुहुन्छ, उहाँको पनि आइडिया बुझ्नु पऱ्यो।
हुँदैन, डिपार्टमेन्ट सहयोग लाग्छ नि। ज्यू हजुर,
हो, यो त अब दार्जिलिङको लागि हो, सबैको लागि होइन यो त।
सबकै लागि फेरि फर एभरको लागि हो अब।
किनभने मैले एक्लैले हजुर, मैले एक्लैले बुझेर हुँदैन,
फेरि अब एक
एकपल्ट भनेपछि
तपाईँहरूले मात्रै बुझेर हुँदैन।
महिनाको टाइम लाइनलाई लिएर हिँडौँ न।
हजुर
एक महिनाको टाइम लाइनभित्रमा उहाँले एउटा पिक्चर ड्र गरेर डिपार्टमेन्टले ल्याएर हामीलाई दिन्छ, हामी बसेर त्यहाँबाट हामी नै छलफल गर्नुपर्छ। किनभने म पनि एज अ चेयरम्यान त बात गरेको छुइनँ, एज अ लेम्यान बात गर्दैछु तपाईँहरूसँगै बसेर, हामी भएर बात गर्दैछौँ।
हो, हामी भएर हाम्रो मान्छे भएर
त्यही कारणले हामी त्यो पिक्चर हेरेर सबै ड्र गरेर जुन प्रकारको हामीले तपाईँको प्रपोजल छ त्यो प्रपोजलको अनुसारमा जुन चाहिँ मार्केट यहाँ हुन्छ, ग्राउन्ड लेभल पार्किङ हुन्छ र जुन चाहिँ एसएचजीको जुन चाहिँ एउटा भिजन छ चिफको कि माथिपट्टि एसएचजीलाई पनि हामीले एउटा जग्गा दिनुपर्छ, त्यो खालको एउटा भिजनमा काम हुन्छ।
ज्यू
र मलाई जहाँसम्म लाग्छ अब यो आज हामी भेला भएको चाहिँ एउटा पोजिटिभ रेस्पोन्सै भएको जस्तो मैले महसुस गरेको। र अब जुन चाहिँ डिपार्टमेन्टलाई पनि मैले एउटा भन्न सक्छु कि अब तपाईँहरूले पनि पोजिटिभली एउटा त्यो पिक्चर ड्र गरेर हामी माझमा ल्याइदिनुहोस्। त्यहाँबाट तपाईँहरू पथपसेले सङ्घ, यहाँ जति पनि अर्गनाइजेसन छ, हामी एकपल्ट बसेर त्यसलाई फेरि क्यारी फरवर्ड गरेर probably by one month टाइममा चाहिँ
This needs a series of
अब समय त लाग्छ,
र वान मन्थभन्दा अलिकति अगाडि पनि उहाँले गऱ्यो भने it's well and good. त्यो हामी पिक्चर चाहिँ ड्र गरेर ल्याउँ न, त्यो चाहिँ भन्नु
हामी टाढो छैनौँ, यसो फोन गर्दा हुरुरु 10 मिनट जम्मा भइहाल्छौँ होइन।
भइहाल्छ।
तर हाम्रो त्यति नै हो, अन्डरग्राउन्ड भनेर जुन चाहिँ हामीलाई एउटा भिजन बताउनु भएको छ नि, अब सिटी सेन्टर अन्डरग्राउन्ड भन्ने साथ हामीले पनि भन्यौँ सिटी सेन्टर, त्यो त अब असम्भव कुरै छ, त्यस्तै चाहेको हामीले है।
अङ्कल सिटिजन
दुःख नभइकन कताबाट हुन्छ, सट्टा गऱ्यो भने त भइगयो।
छिर्ने निक्लिने।
यहाँ त यसरी बनिन्छ, अब यो अझै सुन्दर बनिन्छ, अब धेरै धेरै हामीलाई फाइदा छ, धेरै डिफ्रेन्स छ।
धेरै धेरै नै डिफ्रेन्स पर्छ नि, धेरै डिफ्रेन्स हुन्छ नि।
अहिले हामी टोलमा छौँ, हामीलाई अब सधैँभरिको लागि जमिदारीमा हाल्ने कुरो छ, त्यो सबै त एउटा फाइदाको कुरोहरू छ है, सबै नै खुसी छौँ।
हजुर,
तर अब पहिला फर्स्ट हेरौँला, त्यसपछि हेरौँ है।
त्यहाँदेखि बात अगाडि बढ्नुपर्छ।
तर अब यस्तो छ नि त, अब के अरे डेभलपमेन्टको कुरा भनेपछि चाहिँ हामी माझमा पनि एउटा कोअर्डिनेसन र एउटा कन्फिडेन्स हुनुपर्छ, त्यो चाहिँ हामीले राख्नु पऱ्यो होइन।
Exact.
कन्फिडेन्स र कोअर्डिनेसन चाहिँ राखेर नै काम गऱ्यो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्यो।
Confidence छैन भन्दाखेरि गर्नु सक्दैन नि।
त्यति नै हो।
तपाईँहरूको सहयोग पनि चाहियो काम गर्दाखेरि पनि चाहियो।
सहयोग त चाहियो नि त, अब तपाईँहरूको सहयोग बेगर त भएन
छ नि
त्यसकै लागि त आज हामी पनि एक भेला भएर
नि त होइन।
सहयोगको लागि त अब कस्तो कस्तो सपनाहरू देख्दैछौँ है होइन,
तपाईँहरूलाई त
सिटी सेन्टरमै छ अन्त।
सिटी सेन्टरमै चड्किरहेको छौँ, अब थुप्रै छ नि यहाँ।
होइन, मान्छेहरूको धेरै कुरा हुन्छ नि त है, कतिजना नेगेटिभ उस गर्ने पनि हुन्छ यो
यसमा नेगेटिभ गर्ने पनि हुन्छ।
होइन, त्यही त भन्छ त हामी 400 जना छ कि
हुन्छ नि,
अब नेगेटिभ गर्नेलाई हामीले
सर, अब सबैजना खुसी त हुँदैन।
five finger is not equal भने जस्तो नि, कुनै
positive बनाउनु पऱ्यो होइन।
हजुर,
मिल्दैन।
होइन।
अब अप्ठ्यारोहरूलाई पनि सम्झाउनु सक्ने क्षमताहरू पनि हुनु पर्यो होइन।
अब एउटा नि अङ्कल कुरा क्या, सिम्पल कुरा, अहिले हामी नभनेको नि 30 जना होला होइन।
छ, झन्डै छौँ नि,
अब 30 जनामा अलग अलग सोच्दैछ अहिले।
सोच्दैछ।
नै
एडभोकेट साहबले के सोच्दैछ, मैले के सोच्दैछ, अब त्यसलाई कलेक्टिभली एक बनाउनु पऱ्यो नि त।
ओ
नै मैले चाहिँ भनेको चाहिँ यहाँ चाहिँ नेगेटिभिटीमा चाहिँ एउटै कुरामा जाँदैछ कि बजारलाई चाहिँ के गर्दैछ, सबैले चाहिँ पोलिटिकल गरी खाने भाँडा खोज्दैछ।
अब त्यसमा त हो के
फ्रेङ्कली स्पिकिङ this project जुन चाहिँ छ यो त एडमिनिस्ट्रेसन एन्ड बजारसँग।
हजुर,
अब यहाँ चाहिँ के भएको रहेछ, जसले चाहिँ आज बजारको डेभलपमेन्ट या फर अर अगेन्स्टमा बोल्दैछ, actually they want to extort money, it's the part of extortion.
म्युनिसिपालिटी।
किन बजारलाई आएर ठुङ्गेर खाइरहेको रहेछ होइन, जुनै पनि पोलिटिकल पार्टीले आएर XYZ whatever is that I don't care, but the thing is that कि बजारै के हो, बिचरा धन्दा बिजनेसै गर्नु पाउँदैन। हामी बजारको फेभरमा बोलिदिन्छु कुनै के, वाइ जति बेला दोकान घटायो बेच्यो बजारको फेभरमा कसले बोल्यो? एभ्री टाइम ट्याक्स इन्हेन्समेन्ट, त्यो धेरै कुरा छ नि त, which we will discuss since you are in the power today, you are the chairman custodian, तपाईँसँग त डिस्कस गर्छ नि।
त्यो त हामी ढुक्कै छौँ, यहाँबाट सबै भइहाल्छ।
तर बजारलाई चाहिँ स्केप गोट बनाइदिएको छ नि त, गरी खाने भाँडा।
यस यस नो नो कुरै
यो
मिलाउनु चाहिँ पर्यो।
छैन,
गरी खाने भाँडा त बजारलाई बनाउनु भएन नि त। जसले आउँछ ठुङ्गेर जान्छ, जसले आउँछ कुनै के गरेर जान्छ।
होइन, at present advocate sir, it's all good है।
At present this is not there, it's all close, but the thing is at present त्यसो छैन पनि। तर मेन कुरा चाहिँ यहाँ कस्तो छ, जसले चाहिँ आज बजारको फेभरमा बोल्छ कि हामी यो बनिनु दिँदैन, त्यो बनिनु दिँदैन, actually those people are against the development of town.
Yes, right
उनीहरूलाई आफ्नो गरी खानु पोलिटिकल भेन्डाटाले लिएर चाहिँ 428 परिवारको भुँडीसँग खेल्नु भएन नि त।
right.
यहाँ त 428को भुँडीसँग खेल्नु चाहिँ भएन नि त। किन भन्दाखेरि आज उसले भन्छ भोलिको दिनमा के बजार यत्तिकै 200 वर्षसम्म हुँदैन नि त। You need vision. अब जति बेला भिजन हुन्छ त्यति बेला काम हुन्छ, फिजिबल भयो भने हुन्छ, फिजिबल भएन भन्दाखेरि हुँदैन।
होइन,
That is between the administration and पथपसले। अहिले त प्लानिङै भएको छैन, डिजाइनै भएको छैन।
प्लानिङै छैन, जस्ट सुरुवात हुँदैछ।
अब यति बेला अब र्युमर
र्युमर यति यति छ, आमा वाक्क लाग्छ रुमर।
होइन, एउटा त्यो हामी चाहिँ के हुनुपर्छ भने नि, मलाई लाग्दाखेरि चाहिँ मैले भने नि कोअर्डिनेसन एन्ड कन्फिडेन्स हुनु पऱ्यो।
पोजिटिभै छ पोजिटिभै राख्नु पऱ्यो होइन।
अर्को चाहिँ र्युमर मङ्गर्सहरूलाई चाहिँ हामीले र्युमर मङ्गरिङ गर्छ नि जसले, उनीहरूसँग चाहिँ बाँच्नुपर्छ। किनभने यो र्युमर फैलाउने चाहिँ एकदम
हामी चाहिँ एकदम टोटली नन political हो
Ignore is the best policy.
डेन्जर छ क्या।
है।
यस,
पद पसेलसँग चाहिँ एकदम राजनीतिदेखि बाहिरको, कसैसँग मतलब छैन।
यो अन्डरग्राउन्डको कुरा हुँदैछ नि, यहाँदेखि परसम्म नै बनाउने हो र अन्डरग्राउन्ड कि यति यो पालसम्म बनाउँदाखेरि निकै अट्नुपर्ने
हामी हाम्रो हेर्छौँ, हाम्रो सुविधा,
तपाईँको डिजाइन
ठुलो।
दार्जिलिङको सुविधा होइन,
गर्दैछ,
हजुर, किनभने
त्यो चाहिँ
डिजाइन गरेपछि
परैसम्म बनाउँदा निकै
हामी हेर्छौँ।
त्यहाँबाट तपाईँको
ठुलो भइहाल्छ क्या, अँध्यारो पनि हुन्छ होला यो।
होइन, हाम्रो कतिजना यस्तो पनि हुन्छ नि त, हाम्रो फेरि हुनु त अब एउटा इन्जिनियर भएर बोलेको कि हाम्रो मान्छे धेरैवटा अब आफ्नो आफ्नो इन्जिनियर भइहाल्छ आफ्नो आफ्नोमा फेरि हो, यो भयो भने त्यस्तो हुन्छ, यो भयो भने त्यस्तो हुन्छ
राइट Right,
Exactly.
हो, धेरैवटा कुरा सोचेर हामीले पनि कतिवटा कुरा क्या भन्नुपर्छ, उहाँहरूलाई पनि साह्रै पर्छ।
पक्का पक्का। अब उहाँ पनि त दार्जिलिङकै सिटिजन हो,
हो नि, हो नि।
Exactly.
अन्त उहाँले पनि त 200 वर्षको लागि सोचेर बनाउँछ नि त डिजाइन, हो किन भन्नु?
Obviously.
फाइनल चाहिँ हामीलाई हाम्रो चिफले गरिदिनु भएको छ कि माथि Anit थापाजीले Final कुरा गरिदिनु भएको छ।
I know more positivity.
हामीले कुरा राख्ने साथ तपाईँहरू खुसीसँग बनाउनु भयो भने राम्रो हो, जबरजस्ती केही छैन।
एक्ज्याक्टली, राम्रो
Exactly.
हामी पनि अब इलेक्टेड हो, एसडिओ साहब पनि भोलिको दिन ट्रान्सफरबाट कहाँ जान्छ, यहाँ पनि हुनुहुन्छ, उहाँहरू को को कहाँ जान्छ,
जान्छ।
Hello.
तपाईँहरू खुसी हुनुपर्छ। यसमा कुनै फोर्स छैन भने अब जुन प्रकारले हुँदैछ खुसी भयो भने खाली हुने हो
एकछिन घरमा बस्दै गर्नु, बजारमा एउटा मिटिङ घरमा
खाने भयो,
त्यही नै हो कुरा
होइन चेयरम्यान साहब?
पक्का पक्का हो।
ढुक्कै छौँ नि यहाँ, बाई फोर्स भन्ने त कुरै छैन।
पाललाई खालि छुनुहुन्छ कि बिल्डिङहरूलाई पनि गर्नुहुन्छ?
सुन न, डिजाइन हुँदैछ अहिले, डिजाइन हुँदैछ।
हजुर।
यहाँ अहिले भर्खर उहाँले भन्नुभयो नि
अहिले भन्यो भने चाहिँ के हुन्छ भन्नुहोस् त, धेरैवटा कम्प्लिकेसन निस्किन्छ तपाईँको क्या, यो भएन त्यो भएन, यो भयो भने त्यस्तो हुन्थ्यो, यो भयो
हजुर।
हुनुहुन्थ्यो, भन्नुभयो।
भने त्यस्तो, धेरैवटा हुन्छ।
पहिला डिजाइन ड्र गरौँ कि तपाईँको पिक्चर ड्र गरेर सुन, तपाईँहरूलाई पनि हामी बोलाउँछ, बुझ्नुभयो?
गरेर फेरि हामी त्यो फिल्ड बिल्डिङमा हामी रेसिडेन्ट्सहरू पनि छ होइन। हजुर।
सबैलाई इन्भाइट गर्छ, रेसिडेन्ट भयो, नन रेसिडेन्ट भयो, सबलाई इन्भाइट गरेर पतपसले भयो, हलुवाई भयो, जो जो पनि छ, जति पनि छ अर्गनाइजेसन सबलाई बोलाउँछ।
हजुर।
बोलाएर सबैको कन्फिडेन्स लेभल हाई गरेर खालि काम हुन्छ नि त, बुझ्नु होइन?
पक्का पक्का, एकदमै खुसी कुरा, यो कुरा यो सुन्नु न।
अब यो तपाईँको सबैलाई कन्फिडेन्स, तपाईँहरूलाई हामीले कन्फिडेन्स नदिकन काम गर्नु हाम्रो एउटा छलकपटको काम गरेको जस्तो हुन्छ।
हजुर।
त्यही कारण तपाईँहरूलाई पनि हामी सबैको कन्फिडेन्स लिएर सबलाई हामी त्यहाँ राखेर तपाईँहरूलाई पनि एउटा भागीदारी बनाएरै काम हुन्छ। अन्त यसमा अब जे पनि हुन्छ राम्रो हुन्छ and it's better for Darjeeling। र मलाई लाग्छ यो दार्जिलिङको फ्युचरको लागि नै एउटा सोचेर गरिँदैछ र दार्जिलिङको फ्युचर राम्रो भएर जाओस्। अब हामी आज छ छैन होइन, तर आउँदो भविष्य आउँदो नानीहरूलाई चाहिँ एउटा राम्रो दार्जिलिङ दिएर जाउँ भन्ने चाहिँ सोच हो। त्यो सोचमा तपाईँहरूले पनि हातौमालो गर्नु इम्पोर्टेन्ट छ।
इम्पोर्टेन्ट।
त्यति नै हो। धेरै धेरै धन्यवाद।
ल ल, तपाईँलाई पनि, तपाईँहरू पनि आइदिनु भयो, धन्यवाद।
Thank you very much. ल है इन्जिनियर साहब, that's up to you.
अनि ल, अब सरले चाहिँ अब कसो गर्नुहुन्छ त्यही माथि नै छ।
गाडी चाहिँ कताबाट हालेर कता निकालिदिने, त्यसपछि चाहिँ।
नमस्कार। आज हामी एउटा यो सर्वे रिलेटेड चोक बजारमा हामी आएका थियौँ र अहिले जुन चाहिँ प्रकारको हामीलाई असुविधाहरू देखिरहेका छौँ दार्जिलिङभरि पार्किङ रिलेटेड, र यो पार्किङ रिलेटेड असुविधाहरू र जति हाम्रो मार्केटहरू पनि एकदमै यो छिन्नभिन्न अवस्थामा देखिँदाखेरि एउटा हाम्रो स्टेट गभर्मेन्टको एउटा लेभलबाट एउटा प्रपोजल छ र सिएम म्याडमको एउटा प्रपोजल छ कि दार्जिलिङमा हामीले एउटा पार्किङ कम एउटा मार्केट हामीले दिनु सकौँ ताकि आउँदो भविष्यको लागि दार्जिलिङमा राम्रो होस् भनेर। र सेन्टर अफ the टाउनमा हामीले एउटा पार्किङ राम्रो खालको पार्किङ बनाउन सक्यौँ भने त्यो पश्चात हामीलाई जति पनि सिन्डिकेट्सहरू हाम्रो छ बाटो बाटोमा भएकोहरू सबलाई हामीले यहाँनिर सेटल गरेर दार्जिलिङको बाटोहरू ओपन गरेर राख्न सक्छौँ। र जुन प्रपोजल छ हाम्रो पथ पसले सङ्घ लगायत हाम्रा जति पनि यहाँका अर्गनाइजेसन्सहरूको कि हाम्रो यो चाहिँ सिटी सेन्टर एउटा इक्जाम्पल दिएको, सिटी सेन्टर टाइपको अन्डरग्राउन्ड पार्किङ भएर बनिएको हुनुपर्छ र उहाँहरूको जति पनि मागमा यहाँ बिचमा चाहिँ उहाँहरूको जहाँनिर दोकान छ त्यो दोकान चाहिँ यहीँ हुनुपर्छ भन्ने उहाँहरूको माग छ। त्यो मागप्रति नै हामी काम गर्नेछौँ र त्यो प्रकारको एउटा डिजाइन क्रिएट गर्दैछौँ। र जिटिएबाट हाम्रो इन्जिनियर साहब आउनुभएको छ र इन्जिनियर साहबसँग उहाँको सिनियर इन्जिनियर्सहरू बसेर एउटा डिजाइन गरेर त्यहाँबाट हामी आफ्टर 20 डेज 1 मन्थ हामी एकपल्ट फेरि भेटेर उहाँहरूलाई राखेर फेरि हामी बातचित गरे पश्चात त्यहाँबाट एउटा कन्फिडेन्स लेभल ड्र गरेर खालि हामीले काम स्टार्ट गर्नेछौँ। र यो जुन चाहिँ काम हुनेछ यो काम चाहिँ आउने भविष्य दार्जिलिङ निर्माणको एउटा सोच जुन चाहिँ अनित थापाज्यूको छ र गभर्मेन्टको छ त्योप्रति नै हामी उहाँको सोचलाई नै अगाडि बढाएर काम गर्नेछौँ भन्दै अब आज यो सर्वे भयो र यसरी नै आउँदो दिनमा यसलाई अझै राम्रो भएर जाओस् भन्ने मलाई लाग्छ। र उहाँहरूको पनि सपोर्ट हामीलाई जरुरी हुनाले उहाँहरूलाई म रिक्वेस्ट गर्छु कि हाम्रो अर्गनाइजेसन्स जति पनि हुनुहुन्छ, पथ पसले सङ्घ जति पनि अर्गनाइजेसन छ यहाँको चोक बजार एरियामा, उहाँलाई रिक्वेस्ट गर्छु कि उहाँहरूले हामीलाई एउटा सपोर्ट दिन्छ भनेर र उहाँहरूको हामीप्रति सपोर्ट हुन्छ भनेर। धेरै धन्यवाद।
अच्छा, पथ पसलेबाट चाहिँ अब तपाईँहरूले आज भेट्नुभयो सर्वेक्षणको लागि, पथ पसलेबाट चाहिँ के छ उहाँहरूको भनाइ चाहिँ?
पथ पसलेको एउटै भनाइ छ कि उहाँहरूलाई चाहिँ जुन चाहिँ प्रमिस गरेको छ र उहाँहरूको जुन चाहिँ माग छ त्यो चाहिँ पुरा गरिदिया जाओस्। त्यो चाहिँ अन्डरग्राउन्ड पार्किङ र उहाँहरूको चाहिँ एउटा स्ट्यान्ड छ कि यहीँ हुनुपर्छ, जहाँनिर उहाँहरूको मार्केट छ त्यहीँनिर चाहिँ उहाँहरूको मार्केट हुनुपर्छ। उहाँहरूको जायज हो, त्यो माग जायज हो। उहाँहरूको जहाँ मार्केट छ हामीले त्यहाँ मार्केट दिनु सक्नुपर्छ र अन्डरग्राउन्ड पार्किङ हामीले बनाउनु सक्नुपर्छ। र मलाई जहाँसम्म पनि लाग्छ उहाँहरूले मान्छ भनेर, किनभने यो उहाँहरूको लागि पनि एउटा भविष्य निर्माणको निम्ति हो र दार्जिलिङमा हामीले केही निर्माण गर्नको निम्ति सबैले एउटा सपोर्ट गरेको हुनुपर्छ। र मलाई जहाँसम्म लाग्छ उहाँहरूको फुल सपोर्ट छ, तर उहाँहरू अलिकति कन्फ्युज चाहिँ कहाँ छ भने उहाँहरूलाई अन्डरग्राउन्ड पार्किङ कम उहाँहरूको मार्केट चाहिँ जहाँ छ त्यहीँनिर हुनुपर्छ भन्ने, त्यसमा अब हामी बसेर फेरि बातचित गर्छौँ र मलाई जहाँसम्म लाग्छ उहाँहरू मान्नुहुन्छ।
अलबत्त 2 नम्बरमा आइपुगेछ।
सुन्नुहोस् न, जुन चाहिँ यो अन्डरग्राउन्ड पार्किङ र यहाँनिर अहिले जुन ढाँचामा छ त्यही ढाँचामा बसोस् भन्ने, जस्तै अब यो कन्स्ट्रक्सन सुरु भयो भने अब यहाँनिर त धेरै यहाँनिर यही व्यवसाय गरेर रोजीरोटी गर्नेहरू छ र उहाँहरूको लागि चाहिँ अल्टरनेटिभको लागि चाहिँ तपाईँहरूले के सोच्नु भएको छ आउने दिनमा?
हजुर, अस्ति हाम्रो एउटा अफ the record एउटा मिटिङ चाहिँ भयो, एसडिओ साहब हामी बसेको थियौँ र उहाँहरू आउनुभएको थियो, पथ पसले सङ्घको रिप्रेजेन्टेटिभहरू, र उहाँहरूले भन्नुभएको छ कि उहाँहरूको लाइक 400+ मेम्बर्सहरू छ र 400+ मेम्बर्सलाई कहाँ रिहेबिलिटेट गर्नुहुन्छ भन्ने क्वेसन एउटा उठेको थियो र हामीले एउटा स्ट्राटेजी बनाएको छ र उहाँहरूलाई कहाँनिर रिहेबिलिटेट गर्नु सक्छ। प्रब्लली 400जनालाई रिहेबिलिटेट गर्ने जग्गा नपाउला, तर हामीले काहीँ न काहीँ जुन प्रकारले अहिले हामीले रिहेबिलिटेट गरेर हामीले कतिवटा रेनोभेसनको कामहरू हुँदैछ दार्जिलिङ टाउनमा बिल्डिङ्सहरूको, त्यस्तै हामी कहीँनिर रिहेबिलिटेट गरेर हामी काम गर्नेछौँ र उहाँहरूलाई एउटा त्यो कन्फिडेन्स पनि हामीले हामी माझमा एउटा बातचित भएर दिइसकेको छौँ।
जुन चाहिँ यो गुन्द्री बजारको चाहिँ तपाईँहरूको अहिले सर्वेक्षण चलिरहेछ, यो यहाँनिर धेरै अफवाहहरू चलिरहेछ, यहाँनिर चोक बजारलाई पनि यहाँनिर रिकन्स्ट्रक्सन हुन्छ भन्ने यहाँनिर अफवाहहरू चलिरहेछ, योलाई पनि लिएर तपाईँहरूले काम गरिरहेको छ कि या यसको के छ?
अहिले भर्खर मैले त्यही भनेँ नि, जसले र्युमर गर्छ, र्युमर फैलाउँछ नि, र्युमर मङ्गर्स भन्छ क्या, र्युमर मङ्गरिङ गर्छ नि जसले, उहाँहरूसँग चाहिँ बाँच्नुपर्छ। अब मान्छेले त बजारमा त के के कुरा गर्छ गर्छ नि, अब अहिले बाटोमा जाँदा जाँदै ऊ चेयरम्यान आएको थियो, चेयरम्यानले के के ढाँटेर गयो पनि भनिहाल्छ, बुझ्नु भएन? अब त्यो त बजारमा मान्छेले के के बात गर्छ त्योपट्टि लाग्नु हुँदैन। जुन सोच, जुन विचार, जुन कर्ममा विश्वास गरेर काम गर्नुपर्छ त्यो कामपट्टि लागेको हुनु पर्यो। र म यो चोक बजारकै हाम्रा दाजुभाइलाई पनि भन्न चाहन्छु कि तपाईँहरू त्योपट्टि ध्यान नदिनुहोस्, जुन प्रकारको काम हामीले गर्नु चाहँदैछौँ त्योपट्टि सपोर्ट गर्नुहोस् र भविष्य निर्माण, दार्जिलिङ टाउन भविष्य निर्माणपट्टि हामी लाग्नुपर्छ।
होइन, मैले चाहिँ यो जान्नु चाहेको होइन, यो चोक बजारलाई चाहिँ छुन्छ कि छुँदैन भन्ने कुरो नि।
योपट्टि खालि हो हामी।
अहिले गुन्द्री बजारमाथि त काम
त्यो भविष्यमा जब चाहिन्छ, भविष्यमा जब फोटो पिक्चर बनिन्छ त्यति बेला अगर हामीले गर्नु सक्छौँ र अगर त्यसमा क्षमता छ र प्रोजेक्टमा बजेट छ भने यो पनि गऱ्यो भने उहाँहरूलाई राम्रो। अब यो 150-200 साल पुरानो बिल्डिङहरूमा बस्नुभन्दा त नयाँ बिल्डिङमा बसेको राम्रो लाग्छ होला उहाँहरूलाई पनि, होइन र? अब मलाई लाग्छ। तर अब जहाँसम्म लाग्छ, अब कतिजनाले हेरिटेजको कुरा गर्छ, हेर्नु गर्छ, like we have to change with the time. अब टाइमसँग चेन्ज हुँदै जानु पऱ्यो नि त। अब यो आजभन्दा 100 वर्षसम्म लु हेरिटेज भनेर राख्यो भने लु हेरिटेज त भोलिको दिन डिमोलिस भन्छ, कसले डिसमेन्टल डिमोलिस के पनि हुनसक्छ, त्यसमा चाहिँ कसले रेस्पोन्सिबिलिटी लिन्छ? अब त्यसपट्टि पनि हामी ध्यान दिने समय आइसकेको छ।
भनेपछि सम्भावना चाहिँ देखिन्छ अलिअलि है।
जहाँसम्म मलाई लाग्छ सम्भावना छैन, जहाँसम्म मलाई लाग्छ सम्भावना छैन।
ए।
हाम्रो कन्सन्ट्रेसन खालि अहिले सेन्टर अफ the टाउनमा अन्डरग्राउन्ड पार्किङ कम तपाईँको मार्केट बनाउनु हो। अरू मलाई जहाँसम्म लाग्छ यो बिल्डिङहरूको बारेमा मलाई सम्भावना मैले देखेको छैन।
बिहिबारको दिन गएर हाम्रो नगरपालिका चेयरम्यान पनि आउनुभएको थियो। अन्त यही बजार बनाउने विषय लिएर निकै दिनदेखि चर्चाहरू चलिरहेको छ। त्यस विषयमा एउटै कुरो चाहिँ हामीले राख्यौँ, जुन कुरो चाहिँ एकदमै हामीलाई अप्ठ्यारो लागिरहेको छ। उहाँहरूको भनाइअनुसार यो जुन चाहिँ हाम्रो बजार छ, यो बजार एज it is बस्ने र गाडी पार्किङ चाहिँ पार्किङकै कुरो खालि हुन्छ, यो जमिनभित्र हालेर चाहिँ पार्किङ गर्ने भन्दा त्यही कुरो चाहिँ हामीलाई अलिकति हामीले बुझ्नु सकेको थिएनौँ र त्यहाँ ज्यादा बस पनि भएन। यही कुरो राख्यौँ हामीले कि ठिकै छ, तपाईँहरू आएर हामीलाई एउटा बताइ चाहिँ दिनुहोस्, कताबाट चाहिँ गाडी हालेर कताबाट निकाल्ने, त्यति चाहिँ पहिला क्लियर गर्नुहोस्। त्यसको बादमा चाहिँ फेरि हामी बजार बनाउने नबनाउने के कसो त्यस विषयमा हामी फेरि हाम्रो कमिटीहरू राखेर कमिटीको सुविधा असुविधा, बजारेहरूको सुविधा असुविधा सम्बन्धी लिएर चाहिँ हामी बात गर्छौँ भनेर चाहिँ आज एसडिओसँग कुरो भएको थियो र आउनुभयो उहाँहरू, इन्जिनियर लिएर आउँछु भन्नुभएको थियो, आउनुभयो। नापी जोखी त खै नापेको नापेकै छ, अस्तिदेखि कता नापेको के कता जाने हो त्यो बुझेको छैनौँ, नाप्नुमा केही पनि छैन। र आज उहाँ जसले इन्जिनियर साहब चिनाउनु भयो उहाँलाई मैले कुरो राखेँ, लु हजुर इन्जिनियर साहब कताबाट चाहिँ पसेर कताबाट जाने त्यो बताइदिनुहोस् तपाईँले भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने अहिले हामी भन्न सक्दैनौँ, अहिले हामी ड्रइङहरू गर्दैछौँ, आएर हेर्छौँ कताबाट पसेर कताबाट निकाल्नुपर्ने, यो कुरोहरू चाहिँ अलिक दिन समय लाग्छ र त्यसपछि हामी तपाईँहरूलाई एउटा नक्सा तयार गरेर देखाउँछौँ भन्ने कुरोसम्म चाहिँ आयो। उहाँहरूले अस्ति त्यो चार तल्ला भन्ने त्यो कुरा नगर्नु बिचरा हाम्रो के अरे उहाँ काउन्सिलर उहाँले भन्नुभएको थियो अस्ति नै, त्यो कुरोलाई त अहिले कुरो नराखौँ, चार तल्ले बनाएर दुई तल्ले गाडी राखेर के के त्यो कुरोमा नजाउँ। त हाम्रो एउटै टेक छ, हेर्नुहोस् हामी पहिलादेखि यहाँ एकदम ओपन भएर बसेको छौँ है। अब यो हाम्रो माथि ल्याएर अहिले मैले उहाँहरूले अस्ति पनि भने मैले त्यो कुरोलाई अहिले कुरै पनि निकालिनँ, किन त्यो पछिको कुरो, अहिले त्यहाँ बजार बनिने कुरै नै सुरु भएको छैन।
है। अन्त उहाँले एलएलसी ग्रुपले
होइन, जस्तै अब यो पार्किङ जब कन्स्ट्रक्सन भइसकेपछि त यो बजार त छुनै पर्ने हुन्छ नि त अवस्था। त्यति बेला अब तपाईँहरूको त्यति बेलाको ढाँचा चाहिँ तपाईँहरूले कस्तो प्रपोजल राख्नुभयो भने?
ढाँचा भन्नाले दुईवटा कुरो बुझ्यो नि, एउटा ढाँचा त कम्प्लिट भइसकेको ढाँचा भयो, दोस्रो हाम्रो एउटा जुन हामीले माग्ने कुरोको एउटा ढाँचा भयो नि।
तपाईँहरूको मागको ढाँचा चाहिँ कस्तो प्रपोजल?
हाम्रो मागको ढाँचा चाहिँ उहाँहरूले जुन प्रकारले भनेको छ तल सिटी सेन्टर कुरा त्यही सिलगढीको एकदम चारपट्टि खुल्ला छ, सिँढीहरूमा पनि एकदम हिँड्ने मेसिनहरू भएको, माथि खुल्ला, त्यो खालको कुरोमा चाहिँ हामी मोटामोटी अस्ति पनि मैले भने 50% जस्तो झन्डै एग्री पो भएको थियौँ है, खुसी भएको थियौँ भने। तर अब अहिले हाम्रो दोकान माथि बजार माथितिर फेरि अर्को अर्को कुनै के के हाल्यो भने त त्यो चाहिँ अलिकति सायद बजारे मान्दैनन्, किनभने हामी अग्लो गर्नुमा पक्षमा चाहिँ छैनौँ। सम्भव भन्नाले चाहिँ कस्तो भनेदेखिलाई अहिले हाम्रो यो 12 फुट जस्तो छ, हामीले नयाँ बनाउनु पऱ्यो भने हाम्रो अलिकति डिमान्ड हुन्छ। किनभने हेर्नुहोस् अहिले यो जुन बनिएको छ यहाँ बजारहरू हामीलाई सानो भएर हामीले भुइँ खनेर चलाएको छौँ, 4 फुट भुइँ मुनि खनेर हाम्रो दोकानहरू बनिएको छ र पनि असुविधै छ। अब यो मुनि पार्किङ भन्ने कुरो आयो भनेदेखिलाई त खन्ने कुरो आएन, मुनि पार्किङ छ भने त हामीले कसरी खन्ने त? यही दोकान साह्रो छ, यसलाई नै हामीले दुई तल्ला बनाएर हामीले अहिले व्यापारहरू चलाउँदैछौँ नि त। त्यसले गर्दा हामी 16 फिट चाहिँ उहाँहरूलाई माग्ने राखेको छौँ, माग्ने छौँ, ताकि हाम्रो पनि बजार चल्नु सकोस् हामीले है। त्यहाँदेखि जानु कुरा अब 16 फिट
होइन, यहाँदेखि माथि हाइट चाहिँ अब यहाँनिर सुन्नुमा चाहिँ यो आउँदैछ अन्डरग्राउन्ड पार्किङ र बिचमा एउटा तपाईँहरूको दोकान रहेर अझै माथि पनि एउटा कम्प्लेक्सहरू केही बनिने भन्ने छ।
दोकान, त्यो माथि कम्प्लेक्सहरू चाहिँ सायद हामी बजारेहरूले चाहिँ मान्दैनौँ। म चाहिँ एउटा प्रेसिडेन्ट मात्रै हो, म एक्लै बोलेर हुँदैन। र हाम्रो जति पनि यत्रो जति 428 जना मेम्बर छ है, उहाँहरूले सायद मान्दैनन् होला। अब विरोधै भन्नु पर्यो, डाइरेक्ट भन्नु पर्यो भने विरोधमै हो, किन कुरा दुईवटा गर्ने होइन।
तपाईँहरू त्यहाँ माथि चाहिँ अग्रीमा हुनु अग्री छैन तपाईँहरू त्यो माथि चाहिँ।
दोकानदेखि माथि चाहिँ हामीलाई त्यो चाहिँ सुहाउँदैन, किनभने
जस्तै अब यो तपाईँहरूको दोकान बनियो, यो ग्राउन्डमा बनियो, यहाँदेखि मुनि पार्किङ बनिनु सम्भव भनेपछि तपाईँहरू पार्किङ र तपाईँहरूको दोकानसम्म मात्रै सीमित
यो हामी त्यति चाहिँ माग्छौँ।
तपाईँहरूको।
र माथि हाम्रो चाहिँ एकदमै उज्यालै हुनुपर्छ, त्यो स्ल्याब हालेर ड्याममा अँध्यारो हुँदैन, हुँदै हुँदैन। त्यो अँध्यारो हाल्यो भने त तुरी पनि गयो। सिटी सेन्टर भनेकै छ नि त कुरा, हाम्रो आँखामा त त्यही खालि छ। उहाँहरूको र हाम्रो माझको जुन कुरो छ यसमा अहिले खुलस्त कुरोहरू भएको छैन।
हामीले उहाँको प्लानमा
कुरो खालि अहिले पार्किङको कुरो छ, पार्किङमाथि एक लाइन दोकान दिने हाम्रो उहाँहरूले राम्रोसँगले एकदम व्यवस्थित ढङ्गले बनाउने। अहिले त्यो माथि उहाँहरूको भन्दैछ के कुन ग्रुप अरे, एसएलजी ग्रुप, त्यो माथि कम्युनिटी हल कुन के के भन्नेहरू छ, त्यो सेकेन्डको हो। अहिले हामीले यसै भनेको छैनौँ नि। यो चाहिँ हामीले एउटा दार्जिलिङको एउटा नागरिक भएर जुन चाहिँ यहाँ ट्राफिक जाम कुनै के यो गाडी पार्किङ भन्ने कुरोलाई लिएर हामीले सहयोग गरेकै सम्झे पनि हुन्छ। पार्किङसम्म चाहिँ हामी सहमत छौँ एकदम 100% नै।
भनेपछि तपाईँहरूदेखि मुनि चाहिँ पार्किङ चाहिँ होस् र तपाईँहरू जुन तपाईँहरूको दोकान छ यो यथावत रहोस् र यहाँदेखि उकालो चाहिँ नजाओस् नै भन्ने
पार्किङको लागि चाहिँ सहमत छौँ, जाँदैनन्। त्यो एलसिसी ग्रुप भन्दैछ, त्यो चाहिँ अहिले जति पनि नयाँ बनिँदैछ तलतिर उहाँहरूकै हो, डिपार्टमेन्टकै हो, नगरपालिकाले उहाँहरूलाई चाहिँ त्यतातिर मिलाउनु पर्यो। हाम्रो यो चोक बजारको दोकानमाथि चाहिँ फेरि हामी अरू चिज गर्नु दिँदैनौँ। गरिमा पनि छ यो पुरानो, यसलाई चाहिँ हामी यहाँसम्म चाहिँ सायद यस गर्नु सक्छौँ।